Okay, fine. Introduction. Okay, हस्, thank you. ल, म स्टार्ट गर्छु है। Okay, talking about myself, I am Madhusudan Bhattarai है। म सुरु गर्छु। साइन फाइन। ल, म गएँ त अगाडि। Madhusudan Bhattarai, now working at Ministry of Foreign Affairs as an under secretary है। म साउथ एसिया डिभिजनमा छु। So I joined civil service in 2017 as a section officer. Admin ग्रुपमा मैले जोइन गरेको सुरुमा चाहिँ होइन। सो अहिले रिसेन्टली चाहिँ I made a shift to Nepal Foreign Service. So almost 7 years मैले चाहिँ as a section officer, as a एडमिनको section अफिसरको रूपमा काम गरेँ र अहिले चाहिँ मैले फरेन सर्भिसमा चाहिँ उपसचिवको रूपमा है, अन्डर सेक्रेटरीको रूपमा चाहिँ मैले यतातिर जोइन गराएँ। ओके, मोफामा सर कतिको गाह्रो भयो भन्नुभएको छ। सो I will share है, त्यो कुराहरू म लास्टली सेयर गर्छु। पहिले चाहिँ त्यो अलिकति पर्सनल नोटमा चाहिँ at the end I will touch upon होइन, अनि अगाडि चाहिँ अलिकति ब्रोडर प्रिपरेसन स्ट्राटेजीहरूको बारेमा नै कुरा गर्छु है। तपाईँहरूलाई अलिक इन्ट्रेस्ट भयो भने लास्टली चाहिँ म त्यो कुरा गरौँला। सो आजको class is beginning class, introductory class हो। सो यसलाई मैले ओरिएन्टेसन क्लास भनेको छु। सो मोफा एसपिरेन्ट्सहरूको लागि specially before Tihar or even before Dashain or Tihar चाहिँ हामीले we had a class, we had a session with PSC aspirants. त्यसमा चाहिँ I was focusing on सबै कुरा है, तपाईँको चाहिँ ओभरअल विषयमा चाहिँ हामीले गरेका थियौँ होइन। सबैमा सेक्सन अफिसरको प्रिपरेसन स्ट्राटेजी अथवा अफिसर पिएससी प्रिपरेसनकै कुरामा चाहिँ हामीले कुरा गरेका थियौँ भने today's focus is on section officer, specially MOFA एसपिरेन्ट्सहरूको लागि नै हुन्छ। त्यसमा इन्क्लुडिङ मेरो अहिलेको पर्सनल जर्नीको कुरा होइन, त्यो कुराहरू पनि म तपाईँहरूसँग चाहिँ सेयर गर्छु है। सो अहिले कति नम्बरमा आउँछ भन्नुभएको छ, अहिले ठ्याक्कै त्यो नम्बर चाहिँ भन्न सकिँदैन अहिले नै, तर राम्रै नम्बरमा आउँछ। अहिलेको जस्तो चाहिँ होइन, जुन you might have already missed होइन, कसैले मिस गरिसक्नु भएको हुन्छ, त्यतिको नम्बरमा चाहिँ होइन। तर if you have, मैले त्यहाँनिर if red उसमा देखिराख्नु भएको छ नि, if you can choose conviction over convenience, जति नम्बरमा आए पनि होइन, it would be yours है। कन्भिक्सन चाहिँ तपाईँले लिनु पर्यो। एउटा conviction means strong determination, दृढ निश्चय चाहिँ भयो भने त्यो हुनसक्छ। सो आजको क्लासमा बेसिकल्ली चाहिँ यो preparation strategy and knowing your syllabus र how to develop critical thinking अनि रिडिङ र writing, how to read and how to write, and cultivating a disciplined, balanced approach towards achieving the goal of becoming competent government officer or diplomat भनेर मैले यसको चाहिँ प्रियाम्बल, हाम्रो यो सेसनको प्रियाम्बल चाहिँ हो। So I hope throughout the session as I discuss on different strategies and we will also touch upon the syllabus and critical thinking areas, होइन, reading, writing techniques. Even I will be talking about the different sources of reading, कहाँ कहाँ पढ्ने, के के पढ्ने होइन, कुन कुन कुराहरू खोजेर पढ्ने कुरा र कसरी चाहिँ एउटा डिसिप्लिन ब्यालेन्स्ड टाइपको अप्रोच तपाईँको रिडिङमा, राइटिङमा होइन, प्रेजेन्टेसनमा वाइल you prepare, यो कुराहरू चाहिँ कसरी गर्ने भनेर मैले मेरो पोइन्ट अफ भ्यूबाट I will be sharing on है। यो एउटा डिस्क्लेमर के हो भने यो सबैलाई फिट नहुन पनि सक्छ होइन, तर I will be discussing है। यो खुलामा 10 होला नि है भन्नुभएको छ, त्यस्तै मोरलस एकदमै धेरै सङ्ख्यामा चाहिँ होइन, यहाँ सरले भने जस्तै त्यो चाहिँ अब थ्रु आउट the class पछि कन्फर्म गरेर पनि भनौँला है। अहिले नै बाहिर भन्दा म बुझेर तपाईँहरूलाई कन्फर्म गरेर पछि यदि सेयर गर्न मिल्ने भयो भने we will share, यति जति आउला भनेर चाहिँ अन्दाजी भन्न मिल्छ है, त्यो कुरा चाहिँ छ। अब स्टार्ट गर्ने, यो मोफाको प्रिपरेसन स्टार्ट गर्ने कुरामा चाहिँ कसरी जाने भन्ने कुरामा मैले यहाँनिर स्टार्टिङमै के लेखेँ तपाईँहरूलाई भन्दा stepping in with purpose and preparation, दुईवटा कुरा लिएर चाहिँ you need to step ahead. एउटा कुरा चाहिँ you should have a purpose, के को लागि भन्ने कुरा एउटा पर्पस त हुनु पऱ्यो।
सर्टेन गोल होइन, किन why you are aspiring to join MOFA भन्ने कुरामा क्लियर हुनुभयो भने then you will understand what things you need to learn and what skill you need, what approach you have to carry भन्ने कुराहरू चाहिँ you will learn. र त्यसपछि फेरि त्यति मात्रैले पुग्दैन, you need preparation. यो एउटा चाहिँ साथीहरूले होइन, rightly you have asking about the seats होइन, मोफामा त विगतमा एउटा दुईवटा सिटको लागि पनि there were lots of people होइन, fighting for the single post होइन, डबल पोस्ट। र अहिले रिसेन्टली नयाँ उसमा चाहिँ अलिकति धेरै, यसपालि त एकदमै धेरै सिट्सहरू थियो भने अब अगाडि पनि यो स्केलमा नभए पनि एउटा राम्रै ह्यान्डसम नम्बर चाहिँ तपाईँहरूले पाउनुहुन्छ तपाईँहरूले कम्पिट गर्नको लागि र आफ्नो ड्रिम पुरा गर्नको लागि भन्ने छ होइन। त्यसो हुँदाहुँदै पनि तपाईँले चाहिँ यो किन यसको लागि चाहिँ प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अब यो प्रिपेरेसन एउटा पर्पस लिएर प्रिपेयर गर्दाखेरि चाहिँ मैले यहाँनिर सुरुमै तपाईँहरूलाई सेयर गर्न खोजेको कुरा चाहिँ के हो भने तपाईँहरूले चाहिँ you should be able र यो चोइस फरेन सर्भिस मोफा जोइन गर्ने चोइस चाहिँ कन्सियस हुनुपर्छ। सायद मेरो story might be inspiring to you, might not be, तर मलाई के लाग्छ भने मेरो at the back of my mind while I was joining civil service some 7 years back as a admin officer होइन, ब्याक अफ the mind चाहिँ फरेन सर्भिस जोइन गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ थियो है त्यति बेला पनि। टु बी भेरी अनेस्ट, त्यति बेला दुईवटा सिट थियो ओपनमा होइन। So I couldn't prepare very well given my personal अलिकति लिमिटेसन्स होइन। म अलरेडी काममा पनि थिएँ, त्यो गर्न सकिनँ, एक्सक्युजहरू खोज्ने हो भने टु बी भेरी फ्रेङ्क त्यति बेला भएन होइन। अब त्यो कन्टेक्स्ट त कसलाई म्याटर गर्छ होइन, त्यो के थियो कसो थियो भन्ने कुराहरू। दुइटा मात्रै सिट थियो, I couldn't make it त्यो बेला चाहिँ होइन। तर अब अहिले यो ट्रान्जिसन चाहिँ अफकोर्स अलिकति भनौँ न यत्रो 7 इयर्स पछाडि अब त्यति बेला होइन जोइन गर्न नसक्यो, यो यत्रो समयपछि चाहिँ ब्याक अफ the mind मेरो थियो, मैले त्यो लाइनमा होइन आफूलाई international issues, foreign policy, diplomacy त्यो डोमेनमा राखिराखेँ। अनि स्लोली ग्रेजुअली होइन त बिस्तारै पछि त यतैको अन्डर सेक्रेटरी हुन्छु, एडमिनकै हुन्छु होइन, यतैको हुन्छु भन्ने पनि थियो होइन, त्यो त्यस्तो धेरै थिएन। तर मैले एउटा कन्भिक्सन, त्यो इन्ट्रेस्ट चाहिँ छोडिरहेको थिएन होइन। त्यसले मलाई लाग्छ अलिकति सजिलो पनि बनायो होइन। त्यही भएर यो कहिलेकाहीँ चाहिँ एउटा पर्सिभरेन्स भन्ने कुरा चाहिँ it's quite important है। त्यो कुरा एउटा दृढ निश्चय भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। सो कन्भिनियन्स भन्दा पनि कन्भिक्सन चुज गर्नुहोस् भनेर मैले यहाँलाई भने, स्टेपिङ इन है। अब त्यो भने के भनेर यसलाई अलिकति पिएससी प्रिपेरेसनको कन्टेक्स्टमा if you like to listen, के चाहनुहुन्छ भने studying honestly instead of running after the shortcut notes. You resist the temptation to rely on leaked question, case paper, अरू के हुन्छ नि तपाईँको चाहिँ क्वेसन पेपर, अनि यो के भन्छ तपाईँको चाहिँ यो मोडल एन्सर्स इत्यादि इत्यादि होइन। त्योभन्दा पनि I suggest you to study the syllabus seriously, sincerely. Syllabus के छ त्यो सिलेबसलाई चाहिँ एकदमै सिरियसली सिन्सियरली पढ्नुहोस्। त्यो भनेर चाहिँ के हो त भन्दा त्यो कन्भिक्सन हो कि है। अब कन्भिनियन्स भन्दा पनि त्योतिर चाहिँ यहाँहरू जानु पर्यो है, त्यो कुराहरू हेर्नु पर्ला होइन। त्यसपछि अर्को कुरा अब यसो के हुन्छ भन्दा मेन्टेनिङ डिसिप्लिन ड्युरिङ फास्टिङ अथवा चाहिँ फटिग, अब त्यस्तो बेलाहरू जस्तो तपाईँ अलार्म सेट गर्नुहुन्छ भोलि बिहान, फर इक्जाम्पल मानौँ 4 एएमको यहाँसँग अलार्म छ, तपाईँ 4 एएमको अलार्म चाहिँ तपाईँको अहिले कन्भिक्सन हो। अब त्यो अलार्ममा चाहिँ तपाईँलाई अल्छी लाग्यो के भयो अनि तपाईँले त्यसलाई स्नुज गर्नुभयो होइन, र पछि उठ्छु भनेर डिसाइड गर्नु तपाईँले त्यति बेला होइन, एउटा certain amount of proper sufficient amount of sleep पछाडि पनि त्यो गर्नु, त्यो कन्भिनियन्सतिर जानुभयो। अब त्यस्तो खालको कन्भिनियन्सलाई बढी पर्स्यु गर्नुभयो भने you are more likely not to achieve the goal. त्यो चाहिँ that will be the scenario, that will be the implication है। यो कुरा चाहिँ के हो भने अब कहिलेकाहीँ कोही मान्छेहरू अल्छी नै भए पनि राम्रो काम गर्ला, जिनियस होला होइन, त्यो एक्सेप्सन्सहरू अलवेज there होइन, तपाईँहरूलाई कसैलाई फिल पनि होला म त्यो गर्छु भनेर। तर मोस्टली ठुलो ठुलो अचिभमेन्ट्सहरू so far as I have read होइन, जतिसम्म मैले एक्सप्लोर गरेको छु त्यो डिसिप्लिनबाटै आउँछ। त्यही भएर डिसिप्लिनबाट पक्का आउँछ होइन। अब अरू कोइन्सिडेन्स, लक, चान्स भन्ने कुराहरू चाहिँ त्यसबाट त अब त्यो it's not guaranteed. एउटा ग्यारेन्टिड सक्सेसको लागि चाहिँ you need to maintain discipline, even फास्टिङमा, फटिगमा होइन, त्यो कुरामा पनि गर्नु पऱ्यो। कहिलेकाहीँ you may feel tired, होइन, डिस्ट्र्याक्टेड, डिमोटिभेटेड पनि हुनसक्छ होइन। त्यो बेलामा पनि you need to stick to your study routine भन्नु खोजेको मैले। स्टडी रुटिन बनाएर पढ्नु पऱ्यो, त्यो रुटिनमा स्टिक हुनुपर्छ। कमिटमेन्टलाई चुज गर्नु पऱ्यो एक्सक्युजेसहरू भन्दा पनि भन्यो। अनि कति किसिमको अनएथिकल हेल्पहरू लिने कुराहरूबाट चाहिँ पछाडि जानुपर्छ होइन। तपाईँको चाहिँ भनौँ न क्लासहरू लिँदा इत्यादि गर्दा यी कुराहरूमा पनि त्योभन्दा पनि अलिकति अप्रोच चाहिँ राम्रो हुनु पऱ्यो। अब यो प्रिपेरेसनको टाइममा मैले अघिल्लो सेसनमा पनि यहाँहरूसँग कुरा गरेँ, वर्क, फ्यामिली होइन, आफ्नो इन्टिग्रिटीसँग चाहिँ ब्यालेन्स गरेर जाने कुराहरू हो। अब क्वान्टिटीको स्टडी भन्दा पनि क्वालिटीको रिडिङ्सहरू चाहिँ गर्नु पऱ्यो होइन। अब यो च्याट जिपिटीलाई चाहिँ कुनै कुनै पोलिसीको कुनै पेपरको सर्टकट उदय भन्नुभन्दा आफैले त्यसलाई पढेर आफैले बनाउने होइन, त्यो कुराहरू कन्भिक्सनमा पऱ्यो होइन। पियर प्रेसर हुँदाहुँदै पनि अलिकति काम भएर बस्ने यस्तो कुराहरू चाहिँ तपाईँको अलिकति कन्भिक्सन, दृढ निश्चय कहिलेकाहीँ अचिभ भइरहेको हुँदैन होइन, त्यो हुँदा पनि तपाईँले छोड्नु भएन, त्यो टेम्पटेसनहरूबाट जाने भन्ने कुराहरू है। यो मैले जस्ट तपाईँको एउटा माइन्ड सेटिङ, एउटा दृढ निश्चय भन्ने कुरा के हो भन्ने विषय बुझाउनको लागि चाहिँ भन्यो है। सर हजुरले मास्टर्स इन आइआर गर्नुभएको थियो, अनि मैले एमफिल गरेको छु है, एमफिल इक्विभ्यालेन्ट एमफिल गरेको कोर्स वर्क गरेको छु पिएचडीको। सो पिएचडी चाहिँ मेरो बाँकी छ, इन्टरनेसनल रिलेसन एन्ड फरेन पोलिसीमा I have completed course work है, जो चाहिँ इक्विभ्यालेन्ट टु एमफिल भन्न सकिन्छ, त्यो चाहिँ मैले गरेको छु। सो अब चाहिँ के यहाँनिर मेबी इन्सपायरिङ कोट्सहरू मैले सेयर गर्न चाहन्छु। The future belongs to those who believe in the beauty of their dreams भनेर एलेनोर रुजवेल्टको छ होइन। यो कुनै कुनै बेला चाहिँ न्यु रोडमा त्यो एउटा इडिबी भर्ने लेखा हुन्थ्यो कि भर्नेलाई पर्छ भने जस्तै होइन, जसले यसको ड्रिम चाहिँ अलिक मजाले गर्छ, सपना अलिक मजाले देख्छ, त्यो भर्नेलाई डिबी परे जस्तै यसको चाहिँ सपना मोफाको फरेन सर्भिस अफिसर हुने सपना अलिक मजाले त्यसलाई हेर्ने, कसै कसैले अलिकति चुज गरेर म हुन्छु भन्ने खालको भयो भने त्यही मान्छे नै आफ्नो ड्रिममा बिलिभ गर्ने अचिभरहरू चाहिँ बिलिभर हुन्छन् प्रायः। So you need to believe yourself होइन, इमेजिन your self हुन्छ नि, त्यो इमेजिन गर्नुभयो कि पहिले चाहिँ त्यो कुरा हो। अर्को चाहिँ commitment is what transforms a promise into reality. कमिटमेन्टबाट हो प्रमिसलाई रियालिटी बनाउने। तपाईँले कुनै कुरा प्रमिस गर्नुभयो, जस्तो I will crack the PSC exam and will become MOFA officer भनेर प्रमिस गर्नु, अब त्यसको त्योप्रति चाहिँ एकदमै कमिटेड भएर लागि भने त्यो रियालिटी हुन्छ। अब्राहम लिङ्कनकै कोट हो। यस्तो पर्सनालिटिजहरू होइन, जसको लाइफ नै एउटा is a paragon of perfection and commitment and perseverance and discipline, यहाँहरूले you might have already read. So great works are performed not by strength but by perseverance भन्छ होइन। यो पिएससीको प्रिपरेसन त्यस्तै हो कि कहिलेकाहीँ एकदम जिनियसहरू, युनिभर्सिटी टपर्सहरू होइन, गोल्ड मेडलिस्टहरू, they are not being able to crack this exam भइरहेको छैन होइन। अनि एक किसिमको स्ट्रेन्थले हुँदैन, यसमा मल्टिपल एङ्गल, मल्टिपल पर्सपेक्टिभ होइन, मल्टिपल लेभलको प्रिपरेसन, सबै विभिन्न खालको छ नि टेस्टहरू पनि होइन। अहिले मसँग धेरै यो सेक्सन अफिसर मोफा एक्जाम पास गरेर इन्टरभ्यूको प्रिपरेसनमा आइराख्नु भएको हुन्छ कि साथीहरू होइन। सो कति मानिसहरूको चाहिँ रिटर्नको स्ट्रेन्थ हुन्छ, कतिलाई त्यो इन्टरभ्यूमा म कसरी गर्ने होला भन्ने खालको पनि भइरहेको हुन्छ। सो स्टेप स्टेपमा त्यो एउटा चरण पार गरिसकेपछि अब रिटर्न इक्जामकै टाइममा पनि विभिन्न पेपरहरू छ होइन, त्यो कुराहरू छ। So the journey of thousand miles begins with a single step, यो त भइ नै हाल्यो होइन। यस्तो खालको कोटेसन्सहरूले पनि कहिलेकाहीँ तपाईँहरूलाई काम गर्न सक्छ होइन। जस्तो मैले चाहिँ मेरो स्टडी रुममा राखेको छु, the best view comes after the hardest climb भन्छ। गाह्रो हुन्छ होइन तपाईँको चाहिँ प्रिपरेसन गर्न, अब यो कालो चिसो यो रातहरूमा चाहिँ होइन, गोइङ थ्रु पिएससी प्रिपरेसन है, मजाले सुत्ने मुभी हेर्ने भन्दा पनि पिएससी प्रिपरेसनलाई कहिलेकाहीँ बोरिङ पनि हुन्छ, ड्राई पनि हुन्छ। तर once you go through this journey and you understand यसको नुवान्सेसहरू तपाईँले बुझेर आफ्नो पर्पस भेटाउनु भयो भने I am pretty sure that you will enjoy this journey. यो त्यो एउटा समयमा चाहिँ अलिकति हुन्छ, तर मलाई लाग्छ लास्ट इयरतिर स्टार्ट गर्दाखेरि चाहिँ मलाई अलिकति प्यानिक जस्तो कि होइन, यो पढ्नु परिरहेछ भन्ने जस्तो खालको फिलिङ थियो। तर स्लोली एन्ड ग्रेजुअली मैले यो इन्जोय गर्न थालेँ कि एउटा चाहिँ इन अ मिसन, एउटा प्रोजेक्टमा बसे जस्तो गरेर त्योभित्र इन्जोय गर्न थालेँ। स्लोली अलिक सजिलो फिल चाहिँ हुन थाल्यो। त्यही भएर तपाईँहरूले पनि आफूलाई चाहिँ मेन्टल्ली पर्पस लिएर चाहिँ एउटा प्रेजेन्टेसनको लागि रेडी गर्नुपर्छ भन्ने कुरा हो।
क्लियर एम्बिसियस गोल राख्नु पर्यो। म इथिकल एकदमै प्रोफेसनल अफिसर हुन्छु, गुड डिप्लोमेट हुन्छु होइन भन्ने खालको कुराहरू। यो एडमिनिस्ट्रेटिभ मात्रै होइन, analytical, diplomatic, reform oriented role हो भनेर हेर्नु पऱ्यो। कुनै पनि इस्यु जस्तै जेन्जी मुभमेन्ट होइन, कुनै पनि इस्यु, नेपालको फरेन पोलिसी होइन, नेपालको इन्टरनेसनल एक्सपोजर, डायस्पोराको रोल, what ever, यस्तो इस्युजहरूमा तपाईँले एज अ रिफर्मिस्ट होइन, एज अ होप अप्टिमिस्टिक होइन पर्सनको रूपमा चाहिँ सोच्ने, एनालिसिस गर्ने टाइपको एप्रोच चाहिँ लिनुपर्छ है। यो एप्रोच लियो भने चाहिँ एज अ एकदम लेम्यानको रूपमा अथवा जर्नलिस्टिक क्रिटिकको रूपमा मात्रै नभएर अब यो आफ्नो जिम्मेवारीको रूपमा चाहिँ यहाँले सोच्न सुरु गर्नुभयो भने you will be at very much easier position to answer the question in examinations। र पढ्दाखेरि पनि तपाईँले इस्युजहरूलाई चाहिँ आफ्नो इस्युको रूपमा, नेसनल इस्युजहरूलाई पर्सनल इस्युजको रूपमा लिएर सोचेर चाहिँ जान सकिन्छ है। But the payment of section officer of MOFA आउने यो एडमिनको क्वेसन होला है, त्यो उहाँहरूले चाहिँ गर्नुहुन्छ। सो यो चाहिँ तपाईँले प्रिपरेसनको फेजमा गर्नुपर्ने कुरा भयो। अब म सिधै यो it's like understanding the सिलेबसमै गएँ। सिलेबसमा पनि to be specific MOFA extra पेपर्समा specific हुन्छु होइन। त्योभन्दा त्यसपछि म यहाँबाट अलिक कुरा गरौँ। अन्त सरस्वती सबै तपाईँले पढ्नुपर्ने जुन यो मेन इक्जामको सिलेबस छ, first paper, sorry second paper जुन गभर्नेन्स सिस्टम छ, थर्ड पेपर कन्टेम्पोरेरी इस्यु छ, अनि यो मोफाको स्पेसिफिक चाहिँ दुईवटा पेपरहरू छ। यो दुईवटा पेपरको बारेमा चाहिँ कुरा गरौँ है। त्यो कुरा गर्दाखेरि चाहिँ अहिले म ओभरअल सिलेबस अगाडिको पनि एडमिनको सहित जुन सेकेन्ड पेपर र थर्ड पेपर छ त्यो सहित अहिले पछाडि हामी सिलेबसबाट वान टु वान डिस्कस गरौँला। पहिले चाहिँ let me go through this file. Okay, so extra papers दुईवटा छ। फरेन सर्भिसको लागि फर्स्ट पेपर गर्नै पर्यो होइन, सबैको लागि भयो। सेकेन्ड पेपर पनि सबैको लागि छ, जसलाई हामी गभर्नान्स सिस्टम भनेर भन्छौँ, 100 मार्क्सको। Third paper is about contemporary issues होइन, त्यसमा पनि अब चारवटा सेक्सनहरू छ त्यो भित्र। त्यसपछि अनि मोफाको लागि स्पेसल चाहिँ यो दुईवटा पेपर छ होइन। यो दुईवटा पेपरमा पेपर वान चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज हो होइन। यो चाहिँ यसमा के के छ भन्दा एकदम सर्टमा यहाँनिर छ। एउटा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज 100 मार्क्समा एसे राइटिङ आउँछ, 20 मार्क्सको एसे लेख्नु पऱ्यो यहाँहरूले होइन। सो एसे राइटिङ बेसिकली लोकसेवा पिएससीको exam is all about the skill of essay राइटिङकै skill हो जस्तो लाग्छ। यहाँ त अब एसे नै भनेर तपाईँलाई सोध्छ होइन। 20 मार्क्सको एउटा एकदम the very powerful argumentative logical fact based factual होइन, राम्रो एसे चाहिँ लेख्न सक्ने हुनु पऱ्यो होइन। विभिन्न किसिमको एसे हुन्छ, अब कुन किसिमको कुन टपिकमा एसे सोध्छ त्यो विषयमा हेर्नु पऱ्यो होइन। Argumentative essay, comparative essay, logical essay, descriptive essay, analytical essay होइन, त्यस्तो खालको एसेजहरू जुन तपाईँलाई सोध्छ त्यो टपिक हेरिकन तपाईँले एउटा एप्रोचमा चाहिँ त आफ्नो स्किल अनुसार होइन त्यो एसे चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। सो एसे राइटिङ एउटा हो। सो बेसिकली एसे राइटिङको स्किल चाहिँ you need to have होइन। एसे राइटिङमा इन्ट्रोडक्सन, बडीमा विभिन्न प्याराग्राफहरू गर्ने, टपिक सेन्टेन्सको कुराहरूदेखि लिएर थिसिस स्टेटमेन्टहरू बनाएर होइन एउटा राम्रो, there are many ways of writing an essay, तर essay is an organize writing. अब while I use to read and write, मलाई चाहिँ यो बेकनिक लेकोनिक एसेजहरू के डेभिड बेकनको एसेजहरू जस्तो फ्रान्सिस बेकनको होइन, एक पेजको हुन्छ तर एकदमै भेरी मच कन्डेन्स्ड के, इच वर्डको एकदमै गहिरो मिनिङ भएको त्यस्तो खालको एसेजहरू हुन्छ। अब बेकनै बन्न नसकिएला तर अलिकति कन्डेन्स्ड एसे होइन, भर्बोसिटी नहुने गरी त्यस्तो खालको एसे राइटिङ चाहिँ यहाँले गर्नुभयो भने गर्न सक्नुहुन्छ। अर्को चाहिँ ट्रान्सलेसन आउँछ, English to Nepali, Nepali to English, यो 30 मार्क्सको हुन्छ होइन, 15-15 गरेर ट्रान्सलेसन सोध्ने भयो। अनि कम्प्रिहेन्सन, तपाईँ प्याराग्राफ पढ्नुहुन्छ, त्यसपछि त्यसको चाहिँ क्वेसन एन्सरहरू हुन्छ, सल्भ गर्नु। Precis writing kind of summarize गरेर लेख्ने कुरा हो, त्यो 15 मार्क्सको हुन्छ। डिप्लोमेटिक करेस्पोन्डेन्स 20 मार्क्सको आउँछ, first person note, third person note, joint communique, press स्टेटमेन्टहरू सोधिरहेको हुन्छ। सो इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ यो कुराहरू, यो स्किल चाहियो, essay writing skill, you need to have the skill of translation होइन। ट्रान्सलेसन टु लिटरल भन्दा पनि अलिकति कसरी चाहिँ अफिसियल प्रोफेसनल ट्रान्सलेसन गर्न सकिन्छ भन्ने कुरा हो। कम्प्रिहेन्सन होइन, प्रिसिज राइटिङ, त्यसपछि डिप्लोमेटिक करेस्पोन्डेन्स, यो कुराहरू चाहिँ सिक्नु पर्यो। सो मोफा एसपिरेन्ट्सहरूको लागि चाहिने होइन, पिएससी प्रिपरेसन गर्ने यो स्किल्सहरू चाहिँ these are very very important है। अर्को चाहिँ पेपर सेकेन्डमा के छ भन्दा यो चाहिँ कोर मोफाको पेपर हो। त्यो चाहिँ अलिकति फर्मलिस्टिक कुराहरू, राइटिङ साइटिङको विषयहरू सोध्यो होइन। त्यो पनि अब मोफाकै नलेज भयो भने बढी गर्न सकिने कुरा त भयो, तर त्यसमा चाहिँ फर्मल र ल्याङ्ग्वेजको एस्पेक्ट भएको हुनाले the paper is named as English language paper भनेको छ। My paper 2 is foreign policy in translation. This is fully content based paper हो। फरेन पोलिसीको तपाईँ मोफाको अफिसर हुनको लागि जान्नुपर्ने कुराहरू चाहिँ यसमा छ। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यसमा Nepal foreign policy and diplomacy, bilateral, multilateral foreign policy diplomacy चाहिँ यहाँहरूले बुझ्नु पऱ्यो होइन। नेपालको फरेन पोलिसीको बेसिक्स फन्डामेन्टल्सहरू के के हो होइन, तपाईँको चाहिँ प्रोभिजन्सहरू के छ, what are the issues and challenges, what are the way forward, diplomacy के छ, types of diplomacy, what are the status of diplomacy, Nepal's diplomatic outreach, diplomatic representation, diplomatic strength, weakness, way ahead, यो सबै कुराहरू चाहिँ in detail you need to study, you need to know है। Next is UN system, entire what is UN होइन, तपाईँको युएन अर्गनाइजेसन के हो होइन, युएन सिस्टम के के हो है। त्यसपछि गएर इन्टरनेसनल ल, इन्टरनेसनल फिनान्सियल इन्स्टिट्युसन्सहरूको बारेमा, वर्ल्ड ब्याङ्क, आइएमएफ जस्तो संस्थाहरूको बारेमा यसमा डिटेलमा तिनीहरूको पनि प्रोभिजन्स, प्रोज कन्स होइन, अब नेपाललाई त्यसमा रिलेट गरेर हेर्ने कुराहरू हुन्छ, त्यो गर्नु पऱ्यो। त्यसपछि regionalism, you need to understand regionalism and regional अर्गनाइजेसन्सहरूको कुरा बुझ्नु पऱ्यो होइन। इकोनोमिक डिप्लोमेसी जहिले पनि एकदमै एउटा fancy most sought after topic होइन, बजवर्ड जस्तो भएको छ अहिले यो इकोनोमिक डिप्लोमेसीको डाइमेन्सन्सहरू। NAM as a movement, LDC, LLDC होइन, त्यसपछि स्मल आइल्यान्ड डेभलपिङ कन्ट्रिजहरू चाहिँ एसआइडिएस, योहरू हेर्नु पऱ्यो है, एसआइडिएस। त्यसपछि थियोरिज अफ इन्टरनेसनल रिलेसन, अब विभिन्न यसको basic theory, realism, liberalism, Marxism, feminism जस्तो जुन यसको थियोरिजहरू छन् आइआरको थियोरिजहरूको बारेमा चाहिँ नलेज हुनु पऱ्यो र यसको एप्लिकेबिलिटी पनि अलिअलि थ्योरिटिकल एङ्गलबाट if you become able to analyze the issues होइन, which are happening around, भइरहेका इस्युजहरूलाई, इन्टरनेसनल रिलेसन, इन्टरनेसनल पोलिटिक्सलाई if you become able to highlight in this note होइन, त्यो कुराहरू पनि हेर्नु पऱ्यो है। Best book for MOFA any भन्नुभएको छ, म अहिले एकछिनमा रेफरेन्समा कुरा गर्छु है। There are many books, एउटै बुकले नहोला होइन, थुप्रै किताबहरूको चाहिँ कुरा गरौँला, you can choose है। त्यसो भन्छु। सो थियोरिजहरूको बारेमा पढ्नु पऱ्यो। यो पेपरको लागि यहाँनिर दिएको छ। अब मोस्टली चाहिँ इन्टरनेट मटेरियल्सहरू एकदमै सर्फिङ गर्नुहोस्, म किताबहरूको पनि कुरा गर्छु। त्यसपछि कन्टेम्पोरेरी इस्युज भनेर यहाँ दिएको छ। अब यो सिलेबसमा स्टिक टु सिलेबस है। इन्टरनेसनल रिलेसन र फरेन पोलिसीको तपाईँको डोमेन चाहिँ एकदम महाभारत छ, भेरी भास्ट, तर हाम्रो सिलेबसमा स्टिक भएर तपाईँहरूले चाहिँ प्रिपेयर गर्ने हो। कन्टेम्पोरेरी इस्युजमा climate change, terrorism, migration, human rights, globalization, refugee issues etcetera भनेको छ। यो इस्युजहरू चाहिँ यहाँहरूले हेर्नु पर्यो है। सो मोफा स्पेसिफिक भएर यसको सिलेबसमा के छ भन्ने कुरा चाहिँ अब यो नै हो है। यो के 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 जान्दाखेरि हुन्छ भन्दा हेर्नुहोस्, essay writing, translation, comprehension, precis writing, diplomatic करेस्पोन्डेन्सदेखि लिएर फरेन पोलिसी र इन्टरनेसनल रिलेसनको डोमेनमा चाहिँ यो एरियाजहरूमा if you have sufficient context based organized systematic knowledge and understanding, critical outlook होइन, reform oriented view point, then you'll be able to answer the question है। सोधेको क्वेसन्सहरू चाहिँ गर्न सकिने कुराहरूमा चाहिँ हुन्छ है। So tips for proper time management भन्नुभएको छ, म आउँछु त्यसमा पनि, welcome. यो पार्ट चाहिँ मोफा स्पेसिफिक दुईवटा पेपरको सिलेबसको कुरा भयो है। अब यसमा चाहिँ अर्को कुरा थर्ड पिलरबाट कुरा गर्दाखेरि चाहिँ building knowledge and critical thinking is important. So मैले अघि नै भनिसकेँ, you're not an, अब यो यसको यो फेजमा आइसकेपछि यो responsibility is higher. You cannot talk like a lay man, lay person or like critical, very much negative criticism दिने अथवा यसको भनौँ न डार्क एरियाजहरू मात्रै हाइलाइट गर्ने। You cannot talk like a journalist होइन, अथवा चाहिँ एउटा डिबेटर जस्तो एउटा साइडबाट मात्रै गरेर भएन। तर के गर्नु चाहिँ क्रिटिकल थिङ्किङको एप्रोच चाहिँ राख्नु पऱ्यो, प्रोज र कोन्स दुइटै हेर्ने होइन, त्यो एप्रोच यो नै फाउन्डेसन हो है सिभिल सर्भिसको। मैले जुनसुकै इक्जाम होइन, मोफाको यसको जुनसुकै इक्जामको लागि चाहिँ यो एउटा एप्रोच हो, critical thinking. You need to look at the things critically.
होइन? त्यो भने चाहिँ के त भन्दा यो कुनै इस्यु छ, नेगेटिभ छ, प्रब्लम छ भने पनि त्यसमा you need to be able to look at the positive side, त्यसमा सिल्भर लाइनिङ देख्नु पऱ्यो, होइन? र एकदमै पोजिटिभ कुरा छ, राम्रो चिज छ भने पनि त्यसको रिस्क फ्याक्टर्सहरू के छ भनेर एनालाइज गर्न सक्नु पऱ्यो, होइन? Candidate should learn to analyze, evaluate, synthesize information, logic and originality. तपाईँको आफ्नो लजिक र ओरिजिनालिटीबाट विथ the fact, data, होइन, त्योबाट चाहिँ विषयवस्तुहरूलाई एनालाइज गर्न सक्नु पऱ्यो। Develop both rational and empirical approaches to knowledge भने त्यो भने चाहिँ तपाईँको अलिकति एक्सपिरियन्स बेस्ड भएर, जस्तै फरेन पोलिसीकै कुरा गर्दा, थियोरीको कुरा गर्दा पनि नेपालको इन्सिडेन्ट्सको कुराहरू यहाँले गर्न सक्नुहुन्छ, त्यो गर्न सकियो, होइन? डिप्लोमेटिक एप्रोचमा, इभन क्लाइमेट चेन्जमा प्र्याक्टिकल रियल लाइफ एक्जाम्पल्सहरू दिएर लेख्ने, होइन, त्यो पाटोबाट हेर्नु पऱ्यो र आफूले पढ्दाखेरि पनि इक्जाम्पल्सहरू रिलेट गरेर हेर्नु पऱ्यो है, त्यो गर्नुपर्छ। Identify problems, understand root causes के, जस्तै नेपालको अन्डर डेभलपमेन्टको चाहिँ के हो त प्रब्लम भनेर भन्यो भने अब ब्याड पोलिसी, ब्याड गभर्नान्स हो भने त्यो ब्याड गभर्नान्सको रुट कज चाहिँ कहाँ छ, होइन, त्यहाँ जानु पऱ्यो नि त। Conduct policy gap analysis, policy चाहिँ राम्रो भएन, त्यसको ग्याप त्यो पछाडि चाहिँ कहाँ छ भनेर त्यहाँ त्यसरी जाने, त्यसरी सोच्ने कुराहरू चाहिँ एरिया पत्ता लगाउने अनि त्यो एरियाभित्रको कजेसहरू हेर्ने, अन्डरपिनिङ्सहरू फाइन्ड आउट गर्ने लेभलमा हेर्नुपर्छ। Draw cause and effect relationship, propose innovative and evidence based सल्युसनहरू दिनु पऱ्यो। अलिकति नयाँ, अलिकति सजिलो हुने खालको, होइन, अलिकति टेक्नोलोजी बेस्ड त्यो खालको कुराहरू र इभिडेन्स बेस्ड सल्युसन्सहरू चाहिँ प्रपोज गर्नुपर्छ एक्जाममा। त्यसले you will stand out. Frame actionable recommendation and measurable action matrix भन्छ। ट्याक्कै गर्न सकिने खालको हुनु पऱ्यो क्या रिकमेन्डेसन्सहरू। जस्तै केही भन्यो युरोपियन स्ट्यान्डर्डमा, like Nepal's foreign ministry should be standardize in European model भन्नु, what does that mean? त्यो केही बुझेन नि। नेपालको मोफाको मिनिस्ट्री अफ फरेन अफेयर्सको रिफर्ममा के के कुराहरू गर्नुपर्छ भनेर सोधेको छ भने त्यो युरोपियन स्ट्यान्डर्ड हुनुपर्छ, अमेरिकन स्ट्यान्डर्ड हुनुपर्छ भनेर त डजन्ट मिन एनिथिङ, होइन? ट्याक्कै के भन्नु खोज्यो क्लियर भएन। अलिकति एक्सनेबल के के गर्ने, होइन, इस्युजहरू कसरी फाइन्ड आउट गर्ने, डिभिजनहरू कसरी जाने, प्रायोरिटिजहरू कसरी सेट गर्ने, होइन, एक्टर्समा के रिफर्म गर्ने, इस्युजमा के रिफर्म गर्ने, कहाँनिर इन्टिग्रेसन गर्ने भन्ने कुराहरू, इन्ट्रेस्ट कसरी आर्टिकुलेट गर्ने, यसरी जानु पऱ्यो कि त्यो फ्रेम गरेर एक्सनेबल रिकमेन्डेसन्सहरू दिनु पऱ्यो। इन्टरनेसनल मोडलमा, इन्टरनेसनल स्ट्यान्डर्डमा मात्रै भनेर भएन। मेजरेबल एक्सन म्याट्रिक्स दिनु पऱ्यो। त्यो कुरा कसरी गर्ने, होइन, को को मिलेर गर्ने, कसको कोअर्डिनेसनमा गर्ने भन्ने कुराहरू चाहिँ अलिकति ठक्क बुझिने गरी भनौँ न, होइन, त्यस्तो खालको तरिकाबाट चाहिँ रेकमेन्डेसन्सहरू, सल्युसन्सहरू लेख्नु पऱ्यो। That is what we say critical thinking, होइन? त्यो अलिकति प्र्याग्मेटिक भएर चाहिँ लेख्नु पऱ्यो साथीहरू, ठिक छ। यो चाहिँ तपाईँको क्रिटिकल थिङ्किङको एप्रोच हुन्छ है, त्यसरी हेर्नु होला। एन्सर लेख्दा चार्टहरू कति इम्पोर्टेन्ट हुन्छ सर? अनि बनाउन सक्यो भने राम्रै हुन्छ है। चार्ट मात्रैले चाहिँ केही गर्दैन। The most important thing is your content and understanding, होइन, के सोधेको छ त्यो, होइन। चार्टहरूले चाहिँ it adds value, value add गर्छ, अलिकति प्रेजेन्टेसनलाई राम्रो बनाउँछ। सकियो, you are being able to manage time, that's okay है। Fourth pillar is reading and writing, what and how भनेर जाउँ है। रिडिङलाई चाहिँ सिस्टमेटिक हुनुपर्छ, because अलिकति ऱ्यान्डम रिडिङ गरेको छ भने चाहिँ त्यो राइटिङ पनि अर्गनाइज हुँदैन। पढ्ने बेलादेखि नै सिस्टमेटिक तरिकाले पढ्नु पऱ्यो, अलाइन विथ सिलेबस, होइन। पढिरहेको छ, like you are a very voracious avid reader, एकदमै खतरनाक रिडर हुनुहुन्छ। Now exam अगाडि छ, अब अहिले चाहिँ तपाईँको Glimpses of World History by Jawaharlal Nehru पढेर बसिराख्नु छ, अथवा Promised Land of Barack Obama, Say It Like Obama टाइपको किताबहरू चाहिँ तपाईँ पढेर, ब्लिक हाउस जस्तो नोभलहरू पढेर बसिराख्नु छ, स्पेन्डिङ लङ टाइम भने है, why nations fail भन्ने बुक पढ्न एक हप्ता लगाइदिनु भयो, होइन, भने चाहिँ त्यसले के भएन भन्दा तपाईँ अलिकति सिलेबस अलाइन भएर फोकस्ड भएर राम्रो राम्रो बुकहरू मैले अहिले भनेँ, होइन, त्यो बुकहरू they are very useful, value add गर्ला। तर पिएससी प्रिपेरेसनकै टाइममा गएर अनि when you have very much limited time, होइन, त्यो लिमिटेड टाइममा चाहिँ, होइन, नोह हरारीको सबै बुक्सहरू one to one line by line पढ्छु, भागवत गीता म पढ्छु, होइन, why nations fail पढ्छु भनेर त्यसरी त्यो प्रोजेक्टबाट जानुभयो भने चाहिँ तपाईँले चाहिँ त्यति बेलाको त्यो टाइमको स्प्लिट समाइएन भन्ने कुरा होइन। So reading should be systematic, aligned with the syllabus and focus on reliable र अथोरिटिभ सोर्सेसहरूमा हुनु पर्यो। र फोकस चाहिँ त्यो अर्जुन दृष्टि, you might have heard होइन, अर्जुनको त्यो माछाको आँखामा बिचमा भए जस्तै यो टाइममा चाहिँ त्यस्तरी फोकस हुनु पर्यो भन्ने कुरा चाहिँ हो होइन। मेरो केमा फोकस हुने भन्ने कुरा मैले सधैँ भन्ने गरेको तपाईँको चाहिँ यो syllabus is like your Gita के होइन, हिन्दू गीता, तपाईँको चाहिँ बुद्धिस्टहरूको लागि त्रिपिटक भने जस्तो त्यो एकदम रिभाइज गरिराख्नुपर्ने कुरा जस्तो लाग्छ मलाई होइन। म आफै पनि मेरो अनुभव पनि के हो भने धेरै सिलेबसमा स्टिक हुनुभन्दा I always prefer to roam around, अलि फ्री तरिकाले पढ्न चाहिँ रुचाउने। तर सक्सेस मैले कति बेला पाएँ भन्दा जति बेला I manage to focus on the syllabus, त्यो चाहिँ हो। फेरि त्यसलाई एड गर्यो होला होइन, बाहिरको रिडिङ्सहरूले इत्यादिले एड चाहिँ गर्यो, तर जति फराकिलो नलेज राखे पनि त्यो सिलेबसमा भएको कन्टेन्टहरूमा एकदम टु the point अलिकति प्रिपेयर भएर त्यो सरहरूले भन्नुहुन्थ्यो कि हामीलाई लगेर टास्क, किनभने लोकसेवाको चाहिँ एकदम टाइम प्रेसरको इक्जाम हुन्छ नि, पढेको जानेको कुराहरू चट्ट लगेर त्यहाँनिर त्यो स्टिक गरेर प्रेजेन्टेसन अर्गनाइज वेमा गर्न सकिएन भने चाहिँ जति पढ्यो भने फेरि काम गर्दैन होइन। त्यो कुराले writing should reflect clarity, structure, depth, organization, यो कुराहरू चाहिँ चाहिन्छ नि त होइन। Then therefore I recommend you all to read systematic है, रिड अर्गनाइज। त्यो सिस्टमेटिक रिडिङ कसरी हुन्छ भन्दा सिलेबसको थ्रु गएर अनि राइट रिडिङ मटेरियल्सहरू लिएर र नोट्स बनाएर पढ्यो भने चाहिँ त्यो सिस्टमेटिक हुन्छ। र while preparing notes you will go through in organize manner. पहिला चाहिँ त्यो नोट्समा बेसिक्स, फन्डामेन्टल्स कुराहरू लेख्नुहोस्, मिनिङ, डेफिनेसन होइन, context, concept, theory, rationale, need, importance होइन, क्लासिफिकेसनको कुराहरू लेख्नुहोस्। सेकेन्ड लेयरमा चाहिँ यो be prepare about the legal provisions होइन, नेसनल, इन्टरनेसनल, युएन, सार्क, अब यो फरेन पोलिसी रिलेटेड कुराहरूमा छ भने है, नेसनल इन्टरनेसनल प्र्याक्टिसेसहरूको कुराहरू होइन, त्योहरू गर्नुहोस्। थर्डमा इस्यु च्यालेन्जेसहरू, फोर्थमा फ्युचर जेनेरेसन, फ्युचर डिरेक्सन्सहरू के हुनसक्छ, फ्युचर गाइड पोस्ट, रिफर्म मेजर्सहरू के हुनसक्छ, you just think on that होइन। त्यो कुराहरू सोचेर यसरी चाहिँ एउटा फर्मेटमा तयारी गर्नु पऱ्यो कि पढ्दाखेरि पनि र बनाउँदाखेरि त्यो गर्नु पऱ्यो। र अर्को अघि साथीहरूले सोध्दै हुनुहुन्थ्यो बुक चाहिँ कुन हुन्छ बेस्ट बुक भन्नुभयो। अब त्यो बेस्ट बुक भनेर मलाई चाहिँ कसैले नोबडी हेज GS कृष्णमूर्तिको बुक भन्नुभएको छ, यो पनि अब लाइफ बुझ्नको लागि राम्रै होला होइन। अब यहाँहरूले लोकसेवा प्रिपेरेसनको सर 10 to 5 office भएकोले कसरी टाइम म्यानेज गर्ने, साँझ बिहान क्लास जोइन गरेको त्यही मात्र छ आफूले भन्नुभएको छ। अब यो प्रब्लमको लागि चाहिँ तपाईँले you need to be able to just get the time in morning टाइममा अथवा अर्ली टाइममा त्यो गर्नु पऱ्यो। अफिस टाइममा काम गर्दाखेरि पनि थिङ्किङ, एक किसिमको सर्फिङ चाहिँ सिलेबस तपाईँको माइन्डमा छ भने अलिकति थोरै 5 मिनट 10 मिनट टाइम पाउनुभयो भने तपाईँले सर्भ गर्नुहुन्छ। मेरो चाहिँ के, मैले पनि I was quite panic about this होइन, बिजी अफिस थियो, बिजी रोल थियो, घरमा पनि त्यति टाइम थिएन। अनि मैले चाहिँ के गर्ने गर्थेँ, I just manage to wake up very much early होइन, 4 बजे, धेरै अर्ली भन्दा पनि 4 बजे उठ्ने, त्यसपछि 8 बजीसम्म पढ्ने। मोस्टली धेरै डिस्टर्ब हुँदैन नि त 8 बजीसम्म। सेल्फ स्टडी चाहिँ 8 बजीसम्म गऱ्यो भने 4 घन्टा त्यो पर्सनल टाइम हुन्छ, मर्निङ टाइम, फ्रेस टाइम। र त्यति तपाईँले पढ्नुभयो भने थ्रु आउट the day जुनसुकै अफिसमा जतिसुकै बिजी भयो भने त्यस्तो प्यानिक फिल चाहिँ हुँदैन। सो यस्तो मान्छेहरूले चाहिँ 10 to 5 office हुने मान्छेले यो यसरी गर्न सक्यो र इभिनिङमा अलिकति लाइट रिडिङ गऱ्यो भने मलाई हुन्छ जस्तो लाग्छ। र डे टाइममा चाहिँ you should be conscious हुनु पर्यो, समय पाउँदाखेरि चाहिँ त्यसलाई बेस्ट युटिलाइज गर्नु पर्यो है। यो लक्ष्मी सर म्यामको लागि चाहिँ मैले यही भने, यो कमन नाम छ त्यो भएर। अर्को कुरा, सेकेन्ड र थर्ड पेपर नेपाली मिडियममा लेख्न मिल्छ कि नै भन्नुहुन्छ, मिल्छ है। बोथ यो लोकसेवाले इङ्ग्लिस नेपाली, इङ्ग्लिस नेपाली अनि इङ्ग्लिस नेपाली बोथ भनेर दिएको छ, त्यो चाहिँ समस्या भएन, त्यो चाहिँ मिल्छ। ओके, अब सजेस्टेड रिडिङ सोर्सेसहरू के के पढ्ने होइन मोफा अफिसर हुनको लागि भनेर भन्यो भने यसो रिड कन्स्टिट्युसन। अब अगाडिको पेपरहरू governance system, contemporary issue, GK, IQ, English, यो सबै पढ्ने कुरा भइ नै हाल्यो, त्यो मैले त्यतातिर गइनँ। कन्स्टिट्युसन पढ्नु पर्यो, 16 प्लान राम्रोसँग पढ्नु पर्यो, नेपालको फरेन पोलिसी पढ्नु पर्यो।
र सिलेबस चाहिँ मैले अघि भनिसकेँ, it's your mantra, it's your Gita, it's your Quran, Tripitaka होइन, बाइबल जे भने पनि लोकसेवा तयारी गर्नेको सिलेबस चाहिँ त्यसलाई त्यसरी लिनुपर्छ। र you need to revise time and again, त्यसलाई रिभाइज गर्नु पर्यो। रिभिजन नै हो है best strategy of success, memory, presentation, यो सबै कुरा चाहिँ के हो त भन्दा रिभिजन नै हो है। मैले एउटा यो ओसोको जोक सुनाउने गरेको छु। ओसोले चाहिँ फर्स्ट सेकेन्ड थर्ड नेपाली अनि मोफा इङ्ग्लिसमा गर्दा मिल्छ, गजब हुन्छ, मिल्छ है, त्यो पनि मिल्छ है। तपाईँको चाहिँ अब यो 1945-46 मार्चमा तपाईँले के खाजा खानुभयो भनेर कसैले सोध्यो भने I can से भन्थ्यो उसले होइन। किन भन्दा त्यति बेलादेखि अब यो 1990मा हो ओसो मरेको, त्यति बेलासम्म मैले मर्निङमा एउटै खाजा खान्थेँ भने जस्तो। सो it's become simple के, तपाईँले यसलाई रिभाइज गरिराख्नु भयो भने गाह्रो लागेको कुराहरू पनि मिस हुँदैन, सिम्पल हुन्छ। एउटा रुटिनमा being very much regular discipline भएर काम गरिराख्नु भयो भने अरू कुनै साइन्स छैन जस्तो लाग्छ मलाई होइन, त्यो कुरा छ। सो अब अघि एउटा बेस्ट बुक सोध्दै हुन्थ्यो, सिलेबस बेस्ट बुकहरू मार्केटमा कति छ? धेरै छैन होला होइन, अब दुई चारवटा छ भने अब एटलिस्ट चारैवटा त परेन, यसो सर हेरेर एउटा दुईवटा चाहिँ बुक यहाँहरूले लिँदा हुन्छ होइन। अब मैले मोस्टली देखेको होइन, तपाईँको चाहिँ सुरेन थापा सरको किताब छ होला, शुभाङ्ग पराजुली सरको बुकहरू छ होइन, अरू साथीहरूले पनि लेख्नुभएको किताबहरू छ। सरस्वती तपाईँ सिलेबस हेर्नुहोस्, बुक स्टलमा तपाईँलाई 10-15 मिनट्स उभिएर किताब हेर्न दिइ नै हाल्छन्। सरस्वती पल्टाउनुहोस् होइन, कोही साथीहरू जोइन्टमा पढिराख्नु भएको छ भने क्रस गरेर लिनुहोस् र त्यसरी सफ्ट गरेर चाहिँ बुक चाहिँ हेर्नुहोस् है। एउटै बुक म यो त्यो भनेर तपाईँहरूलाई चाहिँ भनिनँ, एउटा दुइटा बुक लिएर क्रस रिडिङ गर्दाखेरि चाहिँ राम्रै हुन्छ, त्यो किताबहरू हेर्नु होला होइन। र अर्को चाहिँ मधुरमन आचार्य सरको बिजनेस अफ ब्युरोक्रेसी, यो अब पुरानै किताब हो तर स्टिल भेरी भेरी इम्पोर्टेन्ट। सेकेन्ड र थर्ड पेपरको लागि 60% जस्तो कभर गर्छ, पछाडिको पेपरमा पनि हेल्प गर्ला होइन। अनि मधुरमन आचार्य सरकै नेपाल वर्ल्ड भ्यू भन्ने बुक छ, अनि Madhuraman Acharya sir frontier of foreign affairs भन्ने यो अहिले 2025 भयो रिसेन्टली पछि आएको एउटा किताब पनि छ होइन, त्यो किताब पनि यहाँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि उहाँको त्यो टकिङ पोइन्ट्स भन्ने बुक छ एउटा होइन, यो त्यो किताब पनि यहाँले हेर्दा भइहाल्यो होइन। फरेन पोलिसीको तयारी गर्ने अरू मार्केट्समा अभाइलेबल बुकहरू चाहिँ हेर्न सक्नुहुन्छ। नेपाली राइटरहरूले लेखेको, नेपाली डिप्लोमेटहरूले लेखेको किताबहरू रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। तर फेरि पनि भने त्यो एकदमै लग्जरीमा गएर बल्की बुक्सहरू समय छैन भने चाहिँ अलिकति सिलेबसमा स्टिक भएर पढ्नुहोस् होइन। जोन बेलिस एन्ड अदर्सको यो ग्लोबलाइजेसन अफ वर्ल्ड पोलिटिक्स भन्ने ओभरअल सिनारियो बुझ्नको लागि होइन, आइएफएको नेपाल फरेन पोलिसी भन्ने बुकलेट्सको वेबसाइटमा पनि छ, त्यो फरेन पोलिसीमा कमेन्ट्री टाइपको छ एउटा होइन, रिभ्यू टाइपको। अनि पिआरआईको रिपोर्टहरू नेसनल इन्ट्रेस्ट एन्ड स्ट्राटेजिक अफेयर्समा त्यो छ, एसटी मुनिसको फरेन पोलिसी अफ नेपाल, लियो रोजको strategy for survival, Sage handbook of diplomacy, मोफाको annual report, speeches, पब्लिकेसन्सहरू हेर्नुहोस् होइन, यसको ट्विटर ह्यान्डलहरू पनि यसो फलो गर्नुहोस्, आइरहेको हुन्छ। Project Syndicate, the Economist, the New York Times, the Kathmandu Post जस्तो होइन, नेपाली पेपर्सहरू पनि पढेर यहाँहरूले लिन सक्छौँ। इन्डियन एक्सप्रेसहरू हेर्नुहोस् होइन, इन्डियाको पनि, हिन्दुस्तान टाइम्सहरू, द हिन्दू इत्यादि पनि हेरेर यहाँहरू जान सक्नुहुन्छ। यसरी चाहिँ आफूलाई अपडेट राख्ने, अलिकति वाइडर स्कोपबाट रिडिङलाई बढाउने कुराहरू चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ। Most important thing is syllabus. त्यसलाई कन्ट्रिब्युट गर्नको लागि तपाईँले कहाँबाट के मसला होइन, के कुरा, के कन्टेन्ट, के स्टफ चाहिँ you can get, you should go for that भन्ने कुरा चाहिँ हो है। त्यसरी जानु चाहिँ पर्छ साथीहरू। ओके, आइएफएको वेबसाइट नै खुल्दैन, के गर्ने होला भन्नुभएको छ। खुल्छ, कहिलेकाहीँ त्यस्तो प्रब्लम भयो भने होला। अब आइएफएको मोफाको वेबसाइट हेर्नुहोस् होइन, बुकको लिस्ट एकचोटि देखाउनु न भन्नुभएको छ। ल यहाँनिर मैले राखिदिएँ, यी किताबहरू छ, तपाईँले यसो हेर्नु होला है। सिलेबस बेस्ड बुकहरू चाहिँ यसो मार्केटमा छ भने एउटा दुइटा लिँदा हुन्छ, तपाईँहरूले अलिकति इन्भेस्ट गर्नु राम्रै भयो। अब राइटिङ प्र्याक्टिस कसरी गर्ने भन्ने कुरा सबैले राइटिङको कुराहरू सोध्नुहुन्छ। खासमा चाहिँ what I say is if you know content, मलाई लाग्छ यो लेभलसम्म ब्याचलरसम्म आइपुग्दा you know how to write. Content नै ठुलो कुरा हो, most important thing is content. Content छ भने प्रेजेन्ट गर्ने अर्गनाइज वेबाट, of course you start with introduction होइन, बडी बिल्ड गर्नुहुन्छ, क्रिटिकल एप्रोचेसहरू दिनुहुन्छ अनि फाइनली कन्क्लुड गर्नुहुन्छ। क्वेसनले सोधेको अनुसारले एन्सर गर्ने हो।
अब यसको लागि चाहिँ ओल्ड क्वेसन्सहरू सल्भ गर्नुहोस् होइन, फ्रेम न्यू वान्स, नयाँ नयाँ पनि कस्तो क्वेसन्सहरू आउन सक्छ भनेर आफैले क्वेसन बनाएर गर्दा पनि हुन्छ। अहिले त इजी छ होइन, चैतन्य लागि इन्स्टिट्युसन्सहरूमा क्वेसन एन्सर प्र्याक्टिस गर्ने इक्जाम्सहरू भइ नै हाल्छ। आन्सर लेख्दाखेरि you should be very much formal, precise language, clear introduction, logical flow र रिफर्मिस्ट कन्क्लुजन। मैले अघि नै भनिसकेँ, तपाईँले चाहिँ प्रब्लम सिकर मात्रै होइन कि हाइलाइटर मात्रै होइन कि तपाईँले चाहिँ प्रब्लम सल्भरको रूपमा चाहिँ you need to present yourself है। त्यो कुरा चाहिँ it's quite important, त्यो गर्नुहोस्। Combine bullet points and paragraphs क्ल्यारिटीको लागि। अब यो त्यो बुलेटमा लेख्यो भने धेरै कन्टेन्ट प्रेजेन्ट गर्न सकिन्छ। प्याराग्राफबाट चाहिँ तपाईँको ल्याङ्ग्वेजको स्ट्रेन्थ होइन, डिकोरम, तपाईँको लिङ्ग्विस्टिक एबिलिटी, तपाईँको लिट्रेचर, लिटरेरीनेस इत्यादि कुराहरू चाहिँ थाहा पाउन सहयोग गर्छ होइन। सो इन्ट्रोडक्टिभ कुराहरू प्याराग्राफमा लेख्नुहोस्, कन्क्लुजन प्याराग्राफमा लेख्नुहोस्, कतै एनालिसिस गर्नु पऱ्यो भने गो फर प्याराग्राफ, सजेसन्सहरू लेख्नु पऱ्यो, प्रब्लम्सहरू हाइलाइट गर्नु पऱ्यो होइन, केही कुरा लिस्ट गर्नु पऱ्यो भने बुलेट्समा गर्नुहोस् है। त्यो कुरा parabullet model would fit the best. Always maintain time discipline and relevance to the topic. यो टाइम भन्ने कुरा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। यो यसरी प्र्याक्टिस गर्दाखेरि नै तपाईँले गर्नुभयो भने it's quite important. अब यो 10 मार्क्स क्वेसन्सको लागि तपाईँको के हो त भन्दा 18 मिनट्स हो। अब यो मोफाको पेपरमा त क्वेसनहरू फरक फरक प्याटर्नको फरक फरक मार्क्सहरूको छ, जो जति मार्क्स छ त्यसलाई चाहिँ डिभाइड गरेर यहाँले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। जे होस् 3 आवर्सभित्र मजाले सकिने गरी 15 भनौँ न 5 मिनट्स अझै बाँकी नै रहने गरी गर्नुभयो भने एक्जाम प्रेसरमा अलिकति तलमाथि भए पनि मिल्छ है। त्यो चाहिँ एकदमै हेर्नु पऱ्यो। Time discipline is most important thing. हेर्नु कन्टेन्ट त हो भने नै त्यो कहिलेकाहीँ चाहिँ लेस कन्टेन्ट भएको मान्छेले पनि टाइम डिसिप्लिन भयो भने चाहिँ गर्न सक्छ। So time is the most important thing. समय एकदम बलवान हुन्छ भन्छ नि होइन, यो लोकसेवाको एक्जाममा it feels के तपाईँको टाइम चाहिँ भेरी भेरी इम्पोर्टेन्ट थिङ। र रेलेभेन्स अलिकति भनिहालेँ मैले, सर्ट टाइममा एकदमै you should be very much succinct होइन, लग्जरी हुँदैन, लामो व्याख्या गर्ने, डेफिनेसन जानेको छ भनेर भएभरको डेफिनेसन लेख्ने त्यो कुराहरू हुँदैन। मैले प्रब्लम जानेको छु भनेर प्रब्लममै मात्रै बसेर पनि भएन, के के बाँकी हुन्छ त्यसमा जानु पऱ्यो है। यो यति गरेर चाहिँ यहाँहरूले त्यो राइटिङको पार्टको प्रिपेरेसन गर्नुपर्छ। अब योभन्दा अगाडि पनि मैले ओभरअल प्रिपेरेसनको लागि लामो व्याख्या चाहिँ गरिसकेका थिएँ अगाडिको सेसनमा होइन। मलाई लाग्छ यो चैतन्यको युट्युबमा कतै होला मेरो यो पिएससी प्रिपेरेसनको एउटा भिडियो होला, त्यो पनि तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ जाउँ। अब अलिकति जस्तै अब यो कसरी पढ्ने भन्ने चाहिँ यहाँ चाहिँ यसो एक्जाम्प्लिफाई गर्नलाई भेरी सर्टमा मैले यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ नेपाल्स फरेन पोलिसी भनेर राखेको छु। अब नेपालको फरेन पोलिसी बुझ्नको लागि चाहिँ पहिले के गर्नु पर्यो भन्दा यो we need to understand what is foreign policy, foreign policy के हो बाट सुरु गर्नु पऱ्यो कि। लोकसेवाको अप्रोच चाहिँ जहिले पनि के हुन्छ भन्दा genesis, you need to start from the genesis. यो के हो, कहाँबाट स्टार्ट भयो, के का लागि हो होइन, यसको डेफिनेसन के हो, मिनिङ के होबाट स्टार्ट हुन्छ। एकदम सर्टमा फरेन पोलिसीको बारेमा कुरा गर्ने हो भने यो rational deliberate set of principle and strategy through which state pursues national interest in international system. International कम्युनिटीमा, international सिस्टममा होइन, तपाईँको चाहिँ ग्लोबल एक्टर्सहरूसँग कम्युनिकेट गर्दाखेरि नेसनले कसरी आफ्नो नेसनल इन्ट्रेस्ट भन्ने कुरा कोर छ यहाँ पर्स्यु गर्नको लागि जे जे प्रिन्सिपल, स्ट्राटेजिज, मेथोडोलोजिज अपनाउँछ नि त, जुन तरिका अपनाउँछ त्यही नै फरेन पोलिसी हो भन्यो। It connects domestic priorities with global opportunities and it is the extension of foreign policy, the extension of domestic policy. यस्तो थुप्रै थुप्रै डेफिनेसन्सहरू छ होइन। Foreign policy has two prong goal. One is enhancing international image and next is contributing to development back home. यस्ता कुराहरू चाहिँ छन्। अब हामीले चाहिँ के गर्छौँ भने यसरी डिफाइन गरेर कुनै कुरालाई भन्दाखेरि अहिले त्यसको स्ट्रेन्थ र वेटेज बढाउनको लागि we may cite constitution, we may cite some scholar, some report इत्यादि कुराहरू गर्न सकिन्छ। मैले यहाँ त्यही गरेको छु। According to Carl Thaws, foreign policy primarily deals with the preservation of independence and security followed by pursuit of economic interest भनेर यसरी हामी जान्छौँ होइन।
Objective of Nepal's foreign policy, नेपालको फरेन पोलिसी कुरा गर्नु पऱ्यो होइन भने अब safeguarding sovereignty, territorial integrity, national dignity, ensuring economic prosperity and sustainable development is very catch all term हो यो सस्टेनेबल डेभलपमेन्ट भन्ने होइन। 17 गोलहरू छ, त्यो कुरा छ। Promoting national prestige and soft power, contributing to global peace, human right, justice होइन, strengthening relation with neighbours and wider international community, यस्ता यस्ता चाहिँ हाम्रा के छन् त अब्जेक्टिभ्सहरू छन्। अब यसलाई चाहिँ अलिकति लेमन स्क्विज्ड फर्ममा चट्ट मिलाएर छोटोमा प्रेजेन्ट गर्नको लागि मैले यो तपाईँहरूलाई एकदमै छोटो इक्जाम्पल दिएँ। कुनै पनि इस्युलाई सो नेपालको फरेन पोलिसी भनेर बुझ्यो भने त्यसलाई बुझ्ने कसरी त, फरेन पोलिसी के हो, त्यो के पर्पजलाई हुन्छ, नेपालको फरेन पोलिसीको अब्जेक्टिभ के हो होइन, नेपालको फरेन पोलिसीको गाइडिङ प्रिन्सिपल्स के हो, कन्स्टिट्युसन हो होइन, किनभने आर्टिकल 51 एममा नेपालको फरेन पोलिसी के हो नि, यसको आधारहरू के हो नि भन्ने कुराहरू लेखेको छ। पञ्चशीलको प्रिन्सिपल, नन अलाइनमेन्टको प्रिन्सिपल्सहरू छ। युएन चार्टर हामी अब कन्स्टिट्युसनमै बनाएको छ, नेपालको foreign policy will be based on the UN charter. UN charter केमा बेस्ड छ त्यो बुझ्नु पऱ्यो फेरि होइन। युएन चार्टरको आफ्नै पिलरहरू छ, पिस एन्ड सेक्युरिटी होइन, तपाईँको ह्युमन राइट, तपाईँको डेभलपमेन्ट, ह्युमानिटेरियन एसिस्टेन्स लगायतका कुराहरू छन् नि त, त्यो हेर्नु पऱ्यो। इन्टरनेसनल ल होइन, mutual respect, benefit, peaceful existence, democracy, human right, ecological balance, these are the guiding principles of Nepal's foreign policy भनेर यो कुरा बुझ्नु पऱ्यो। यो मैले जुन टर्म एन्ड टर्मिनोलोजी यहाँनिर हाइलाइट गरेको छु, यसको कोरमा गएर यहाँहरूले बुझ्नुपर्ने चाहिँ हुन्छ। नेपालको फरेन पोलिसी बुझ्नलाई you need to understand this things भन्नु खोजेको। त्यसै गरी च्यालेन्जेस एन्ड फ्युचर डिरेक्सन्सहरू के छ भनेर बुझ्नु पऱ्यो है। मैले I'm just giving you a way है, एकदम सर्टमा भनिरहेको छु। Major challenges facing Nepal's foreign policy include maintaining balance between India and China. नेपालको फरेन पोलिसीको च्यालेन्ज भनेको के हो? इन्डिया चाइनाको बिचमा छ। पृथ्वीनारायण शाहको, पिएन शाहको पालादेखिको हाम्रो एउटा मेजर च्यालेन्ज यो। अर्को इकोनोमिक डिप्लोमेसी, अब यो मात्रै होइन है, हामीले कसरी इकोनोमिक डिप्लोमेसी, हाम्रो ट्रेड, तपाईँको चाहिँ हाम्रो इन्भेस्टमेन्ट होइन, डायस्पोराको कुरा, लगानी भित्राउने कुराहरू चाहिँ होइन, फरेन इम्प्लोइमेन्ट इत्यादि कुरा, टुरिज्म, यो सेक्टरहरू छ नि, त्यो garnering development cooperation, safeguarding sovereignty in a changing world order, यो कुराहरू पनि च्यालेन्ज हो नि। सो च्यालेन्जलाई अलिकति भेरी मच ससिङ्क्टली बुझ्नु पर्यो। अब यही च्यालेन्जहरूलाई इलाबोरेट गर्नु पर्यो भने चाहिँ अनि विभिन्न एङ्गलबाट हामीले इलाबोरेट गर्न सकिन्छ। सो रेकमेन्डेसन्सहरू त्यो के गर्ने भन्दा ब्यालेन्स र प्र्याग्मेटिक रिलेसन राख्ने नेबरसँग, फरेन पोलिसीलाई नेसनल सेक्युरिटी र डेभलपमेन्ट पोलिसीसँग इन्टिग्रेट गर्ने, डिप्लोमेटिक क्यापासिटी र प्रोफेसनल स्ट्रेन्थन गर्ने, consensus based evidence driven foreign policy फ्रेमवर्कहरू बनाउने, मल्टिल्याटरल रिजनल फोरममा नेपालको इन्गेजमेन्ट बढाउने होइन, इकोनोमिक डिप्लोमेसी फर नेसनल ट्रान्सफर्मेसनको लागि focus should be on economic diplomacy. यो गऱ्यो भने चाहिँ we can get the best out of Nepal's foreign policy practice or let's say Nepal's diplomatic प्र्याक्टिसबाट हामी यो प्राप्त गर्न सक्छौँ भन्न जाने। सो मैले भनेको चाहिँ what I want to show you here is that if you are reading any issue, any topic, त्यसको चाहिँ कन्सेप्चुअल क्ल्यारिटी हुनु पर्यो, त्यसको लिगल बेस हुनु पर्यो, इस्युज बुझ्नु पर्यो अनि वे आउट बुझ्नु पर्यो भन्न खोजे मात्रै हो मैले है। I am pretty sure that this is not sufficient. यो नेपालको फरेन पोलिसी बुझ्नलाई यति मात्रले बुझेर त हुँदैन, तर सर्टमा यो एरियाजहरू मैले भने, अब यहाँ सबै कुराहरू इलाबोरेट गरिनँ फर्स्ट क्लास भएको हुनाले, तर यसरी चाहिँ जानुपर्छ भन्ने कुरा है। सो फाइनली यो चाहिँ एउटा एकाडेमिक जर्नी मात्रै होइन, अफिसरको सेक्सन अफिसरको इक्जाम भनेको चाहिँ युनिभर्सिटीको पढाइ र यसमा अलिकति फरक छ कि युनिभर्सिटीको पढाइ चाहिँ एकाडेमिक, फुल्ली एकाडेमिक जर्नी हो, यो चाहिँ त्यो मात्रै होइन, एकाडेमिक जर्नी हो, तर एउटा नेसनल सर्भिसप्रतिको orientation, empathetic feeling, leadership, group dynamism, यस्तो यस्तो स्किल्सहरू पछि पनि चाहिन्छ र तयारी गर्ने बेलामा पनि त्यो भयो भने you will be at a better position to lead होइन, to go towards the success and dedication, discipline and clarity of purpose चाहिँ यो चाहियो। इन्टेलेक्चुअल क्युरियोसिटी तपाईँ गर्नुहोस्, मोरल इन्टिग्रिटी पनि एकदमै highly demandable, professional commitment हुनु पऱ्यो। अब यो you are the future leaders shaping the destiny of Nepal भन्ने कुरा चाहिँ I believe and you should believe. तपाईँले चाहिँ त्यो कुरामा बिलिभ गर्नु सक्नुभयो भने I think and I am sure that you will go ahead and achieve what you want to achieve है।
तपाईँले चाहेको कुरा चाहिँ त्यसरी चाहिँ अचिभ गर्न सकिन्छ भनेर I just wanted to orient you towards Nepal's foreign service. यसको चाहिँ अफिसर हुनुहोस् र my best wishes to you all that you could start your professional journey as a career diplomat in Nepal's foreign service and explore the international exposure, है, practice Nepal's diplomacy and contribute for the development and international image building of Nepal, होइन? आफू देश जन्मेको देशको लागि चाहिँ त्यसरी कन्ट्रिब्युट गर्न सक्नुहोस् भन्ने my best wishes to you all है। तपाईँहरूलाई सबैलाई शुभकामना दिएँ। र मैले चाहिँ आजको सेसनमा के के गरेँ बेसिकली भन्दा, सो प्रिपरेसनको लागि चाहिने एउटा कमिटमेन्ट, कन्भिक्सनमा फोकस गर्नुहोस् भने तपाईँहरूलाई I try to make you familiar with MOFA specific syllabus, पछाडिको दुईवटा पेपरको त्यसमा के के छ भन्ने कुराहरू देखाएँ। सो क्रिटिकल थिङ्किङ कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू बुझाएँ र रिडिङ र राइटिङको लागि केही सोर्सेसहरूको बारेमा मैले कुरा गरेँ र सिलेबस अनुसारको बुकहरू लिएर पढ्नुहोस् र अपडेट्सको लागि चाहिँ केही न्युज पेपर्सहरू फलो गर्नुहोस्। Writing practice, old question solve गरेर गर्नुहोस्, लोकसेवाकै क्वेसन्सहरू सल्भ गर्नुहोस् है, लोकसेवाले नै सोधेको क्वेसनहरू पहिले सल्भ गर्नुहोस्। फर्मल ल्याङ्ग्वेज लेख्ने, बुलेट र प्यारा दुइटै मोडल प्र्याक्टिस गर्नुहोस् र पढ्दाखेरि चाहिँ यसरी एउटा अर्गनाइज वेबाट पढ्नुहोस् भन्ने कुराहरू चाहिँ मैले भने। अब यहाँहरूको केही क्वेरिज, सर्ट क्वेरिजहरू छ भने अब त्यो चाहिँ हेरौँला होइन। त्यस्तो छ भने यहाँले सोधिराख्नुपर्छ, मैले भनेको छु। अब भ्याकेन्सीको कुरामा चाहिँ अब के कति आउँछ त्यसलाई चाहिँ पछि कुरा गरौँला, तर भ्याकेन्सी आउँछ किनभने अहिले जोइन्ट सेक्रेटरी अन्डर सेक्रेटरीको पनि विज्ञापन भइसकेको छ। सो यसको पनि भ्याकेन्सी चाहिँ आउँछ। अब कति आउँछ भन्ने कुराहरू चाहिँ अहिले ठ्याक्कै भन्न सकिनँ। मलाई लाग्छ अब मोर देन 6-7 है, 6-7वटा जस्तो चाहिँ आउला कि भन्ने हो टोटलमा 6-7वटा है एक्सपेक्ट गरौँ। अब त्यो अलिक कन्फर्म भएपछि भनौँला होइन, अलि टेन्टेटिभ कुरा गर्न त्यति मजा आउँदैन। सो सेकेन्ड थर्डको नि म क्लास सुरु हुन्थ्यो कि खुल्लामा आउनु? खुल्लामा हो, क्लास चाहिँ सुरु हुन्छ है, क्लास भइरहेछ। चैतन्य एकाडेमीसँग चाहिँ कन्सल्ट गर्नुहोस्। So class will go on. So यति गरेँ। अब तपाईँहरूको केही क्वेरी छ भने चाहिँ राख्नु पर्ला, otherwise now we can wrap it up right here. Okay. ल, thank you very much for your active participations है। तब सिटको बारेमा चाहिँ अहिले भनिएन सर, यो MOFA journey and some motivation भन्नुभएको छ। Okay fine. मेरो मोफा जर्नी चाहिँ I already state you in the very beginning है। म चाहिँ I was working as a lecturer, काठमाडौँको कलेजहरू पढाइरहेको थिएँ। त्यसपछि I decided to join civil service, most probably MOFA नै माइन्डमा राखेर। So there were two seats I couldn't make at that time due to limited time होइन, प्रिपरेसनको कुरा, अरू मेबी अरू इनेबिलिटिजहरूको कारणले गर्दा। तर I had the thing in mind, so I decided to prepare for MOFA under secretary and I made it few months ago. So कसरी पोसिबल भयो भन्दा अहिले मैले तपाईँहरूलाई जुन कुराहरू सेयर गरेको छु, सो मेरो रिडिङ चाहिँ सो एक्स्ट्रा बुक्स, इन्टरनेसनल रिलेसनको बुक्सहरू, world leader, world politics, global politics, I was quite interested on this. र त्यति मात्रैले फेरि हुँदैन नि फेरि होइन, एउटा इन्टरनेसनल एक्सपर्ट मात्रै भएर चाहिँ हुँदैन। You need to know your country, your constitution, your country's demands and needs. And अब त्यो एउटा अरू पेपर पनि छ, they are equally important. Second third पेपरमा पनि स्ट्रेन्थ बिल्ड गर्नु पऱ्यो होइन, जुन इक्वली इम्पोर्टेन्ट छ। मलाई लाग्छ त्यो दुईवटै कुराको ब्यालेन्स भयो भने, एज they से इन महाभारतमा होइन, कृष्णले भने जस्तो balance is the another name of life भने जस्तै यो प्रिपरेसनमा पनि अलिकति सन्तुलित तरिकाबाट जुन जुन पेपरहरू छ सबैलाई हेर्नुपर्ने हुन्छ। सो त्यसरी नै मैले प्रिपेयर गरेँ हो। I used to keep myself quite updated राखेँ होइन। अब मोटिभेसनको इत्यादिको कुरा गर्नुभयो भने अब अहिलेको टाइममा सोसियल मिडियाको युज अलिकति अलिक ब्यालेन्स म्यानेज गर्न सकेन भने डिस्ट्र्याक्टिङ हुन्छ। सो त्योबाट पनि अलिक टाढा बसेको थिएँ होइन। स्टिल मेरो अहिले पनि फेसबुक आइडी त छैन। सो ट्विटर चाहिँ फलो गर्थेँ मैले अपडेट्सहरूको लागि। अब न्युज पेपरहरू हेर्ने होइन, हार्ड कपी, अब अनलाइन न्युजहरू पढ्ने, युट्युब च्यानलहरू एकदम भेरी भेरी युजफुल युट्युब च्यानलहरू छ एकाडेमिकको लागि होइन। विभिन्न युनिभर्सिटीको युट्युब च्यानलहरू छ, विभिन्न institution they have YouTube channels होइन। अनि you can pick some very erudite स्कलर्सहरूलाई pick गरेर युट्युबमा सुन्न सक्नुहुन्छ होइन। अब I used to listen very much like the people like Obama होइन, डक्टर शशि थरूर, युनाइटेड नेसन्सको सेक्रेटरी जेनरल्सहरूको कुराहरू, अरू वर्ल्ड लिडर्सहरू, हेनरी किसिङ्गरसँगको डिबेट्सहरू होइन, अब इन्डियन, चाइनिज, इभन नेपाली लिडर्सहरूको होइन, अलिकति हाइटको मान्छेहरूसँग कुराहरू चाहिँ मैले सुन्ने गर्थेँ। त्यो युट्युब पोडकास्टहरू I use to follow, त्यो कुराहरूलाई चाहिँ फलो गर्ने गर्थेँ। त्यही नै हो त, इकोनोमिस्ट हेर्ने गर्थेँ होइन। एक्स्ट्रा बुक्सहरू गभर्नान्स, डिप्लोमेसी, इन्टरनेसनल रिलेसन, पोलिटिक्सको बुक्सहरू चाहिँ I use to read. कहिलेकाहीँ लिट्रेचर पनि पढ्थेँ, कहिलेकाहीँ स्पिरिचुअल बुक्सहरू हेर्ने गर्थेँ होइन। त्यस्तो किताबहरू रिसेन्टली आएको अलिकति पपुलर बेस्ट सेलिङ बुक्सहरू छ भने मैले हेर्ने गर्थेँ। त्यो कुराहरू हेरेपछि चाहिँ बिस्तारै एउटा पर्सपेक्टिभ बिल्ड हुने त्यो खालको चाहिँ हुन्छ। त्यसरी गऱ्यो भने I hope you can make it है। इन सर्टमा चाहिँ मैले यहाँहरूलाई यति नै भनेँ। अरू केही छ साथीहरूको क्वेरिजहरू रहेछ? सो हजुरको नाम भन्नुभएको छ, मेरो नाम चाहिँ मधुसूदन भट्टराई। एकाडेमिक भनेको I did my first masters in English literature from Tribhuvan University होइन, सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसबाटै गरे हो। त्यसपछि I also pursued my masters in political science and public administration. Later on I decided to pursue my PhD in international relation and diplomacy, जुन चाहिँ म अहिले गरि नै रहेको छु है, अनगोइङ छ। अनि okay, sorry I join could you please introduce भन्नुभएको छ। I already said my name is Madhusudan Bhattarai. Currently I am working as an under secretary at Ministry of Foreign Affairs, South Asia Division. अनि अब अहिले चाहिँ basically I would like to prefer to call myself student of international relation and diplomacy. तर मेरो ब्याकग्राउन्ड चाहिँ public administration, political science, English literature पनि हो होइन। इकोनोमिक्सको एक्सेस कसरी भन्नुभएको छ, अब त्यो अनलाइन पे गरेर हुन्छ कि या पेपर नै तपाईँको फिजिकल मगाएर हुन्छ, त्यो चाहिँ हेर्नु पऱ्यो। अफिसर एडमिसनबाट मोफामा आउन मिल्छ भन्नुभएको छ, मिल्छ। अफिसर एडमिसनबाट अफिसरमा चाहिँ मिल्दैन, उपसचिवमा चाहिँ मिल्छ। हेलो, मास्टर्स इन आइआर जोइन गर्दा कतिको इफेक्टिभ हुन्छ? राम्रो हुन्छ if you are interested अनि यसैमा जाने भने। हजुरको डायस्पोरामा आर्टिकल छ है भन्नुहुन्छ, हो त्यो एउटा सोपानको एन्थोलोजी छ, त्यो एन्थोलोजीमा I have also contributed, एउटा आर्टिकल चाहिँ मैले पनि कन्ट्रिब्युट गरेको छु, त्यो पनि हेर्दा हुन्छ। मैले अघि लिस्टमा त्यो राखिनँ होला है। सोपानले निकालेको जुन त्यो इन्टरनेसनल रिलेसन भन्ने जुन एन्थोलोजी मोटो बुक छ होइन, 2-3 थाउजन्ड कति पैसाको, त्यो चाहिँ त्यो पनि हेर्दा हुन्छ होइन। अनि ओके, सुब्बाको कहिले रिजल्ट आउने हो भन्नुहुन्छ, यो चाहिँ अब बुझ्नै पर्ला। इङ्ग्लिसमा विक छु कसरी कभर गर्ने भन्नुभएको छ, प्र्याक्टिस, रिड, राइट होइन गऱ्यो भने चाहिँ भइ नै हाल्छ है। यस्तो क्वेसन्सहरूको एन्सर त तपाईँलाई पनि थाहा हुन्छ होइन। कुन पोडकास्ट हेर्नुहुन्थ्यो भन्नु अब स्पेसिफिक ठ्याक्कै चाहिँ होइन, अब फरिद जकारियाको सबै कुराहरू हेर्थेँ, अरू पोडकास्ट च्यानल्सहरू म त इस्यु अनुसार तपाईँको चाहिँ खोज्ने हो, त्यसपछि जे आउँछ त्यसबाट चाहिँ हेर्ने गर्थेँ है। अब मलाई मनपर्ने मान्छेहरू चाहिँ मैले अघि भनिसकेँ होइन, तपाईँको ओबामा, थरूर होइन, सेक्रेटरी जनरलहरूको पनि हेर्ने गर्थेँ मैले होइन, कोही फेमस लिडर्सहरू हेर्ने गर्थेँ, नेपालकै केही लिगल पर्सनालिटी, लिगल पर्सनहरूको अलिक राम्रो लाग्छ एनालिसिसहरू, तिनीहरू पढ्ने गर्थेँ है। त्यो तपाईँ पनि यसो सर्च गरेर हेर्दै जानुभयो भने कुन मनपर्छ त्यो चाहिँ जान सक्नुहुन्छ। So good to listen to always. Okay, ल मैले भन्नुभएको बुकको नेम भन्नुभएको छ, जस्ट now कुन चाहिँ बुकको भन्नुभयो? फुल कोर्स let's see है। अब कोर्स, क्लास, फी, स्ट्रक्चर इत्यादिको विषयमा चाहिँ तपाईँले चाहिँ सो नेपालमा सौरभ मनपर्छ मलाई भन्नुहुन्छ, ठिक छ, सुन्नुहोस् होइन, मन परेको मान्छेहरू मन परेर सुन्नुहोस्। मोफाको सिलेबस पढ्न खोज्दा धेरै बाहिर पुग्दो रहेछ टपिक र कन्टेन्ट, मैले भनेँ नि त अघि, त्यही भएर कम्प्रेस गर्नको लागि चाहिँ फन्डामेन्टल्स, Legal ground, issue challenges, way ahead, त्यसरी जाने है। त्यसो भएपछि टाढा पुग्दैन। त्यो कम्पास त्यही हो। तपाईँलाई इङ्ग्लिस पेपर कसले पढाउने हो भन्नुभएको छ, ठिक छ है। अब यो सबै मोडालिटी इत्यादिहरूको बारेमा चाहिँ हाम्रो चैतन्य एडमिनसँग यहाँहरूले कन्सल्ट गर्नुभयो भने they are quite generous and friendly, they will be replying you. तपाईँहरूले त्यहाँ कन्सल्ट गर्नुहोला। So all the very best है। एन्सर राइटिङमा भोक्याब कतिको इम्पोर्टेन्ट छ? इम्पोर्टेन्ट होइन, भोक्याब त तपाईँको गहना नै हो। डिक्सन, चोइस अफ वर्ड्स राम्रो भयो भने ल्याङ्ग्वेज कम्बिनेसन स्ट्रक्चर राम्रो हुन्छ, स्ट्रक्चर राम्रो भयो भने डेलिभरी स्ट्रङ हुन्छ। सो it's important होइन। भोक्याब कसरी राम्रो गर्ने, यसो शशि थरुरको इन्सपायरिङ होइन त्यो भिडियोजहरू हेर्नु भएकै होला यहाँहरूले होइन। थरुरले आफूलाई चाहिँ at the age of 13 इयर्समा चाहिँ 365 days challenge गरेर 365 डेजमा 365वटा बुक पढेको थियो अरे होइन। सो उसको त्यो लेभलको भोक्याबको लागि चाहिँ उसले त्यो कन्ट्रिब्युट गरेछ भनेपछि so out of blue, out of nothing त केही हुनेवाला छैन, मेहनत त गर्नै पर्छ होइन। There is not त्यस्तो कुनै सर्टकट चाहिँ छैन, नो सर्टकट है। Thank you very much. ल I think अब यहाँ के छ, ओके ल साथीहरू, यहाँहरूलाई thank you very much, all the very best. यो मोफा अफिसरको प्रिपेरेसनमा हुनुहुन्छ, it's a good choice होइन। मोफाको job one of the most sought after coveted job in Nepal, not only in Nepal, in Asia होइन। यो सबैतिर एउटा राम्रो जब हो। You will have good exposure, good opportunity to represent your nation. I hopefully you will enjoy. त्यो एउटा सपना, एउटा ड्रिम होइन, एउटा एसपिरेसन राखेर प्रिपेयर गर्नुहोस्। I hope success will be yours. Okay ल है, thank you very much. Class मोडालिटीको बारेमा please refer to Chaitanya Academy. Thank you.